नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भनिन्छ पत्रकारिता निष्पक्ष हुन्छ। अब नेपालमा छैन त्यो बेग्लै कुरा हो, किनभने यहाँ त प्रेस चौतारी, प्रेस सेन्टर र प्रेस युनियन नामका दलको दलाली गर्नेहरूको बिगबिगी छ। हिमालमा यति मानव भेटिएला, तर यो देशमा निष्पक्ष पत्रकारिता पाउन मुस्किल छ। यो फरक कुरा भयो। तर दलका भातृ सङ्गठनका पत्रकार नहुने हो भने पनि पत्रकारिता निष्पक्ष चाहिँ हुँदैन, हुनै सक्दैन, किनभने राष्ट्र र राष्ट्रियताका सवालमा पत्रकारिता बायस हुन्छ र हुनुपर्छ। त्यसैले समले भनेका छन्, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। भूमण्डलीकरणका कारणले देशको परिभाषा पनि फराकिलो हुँदै गए होलान्, तैपनि देशहरू त छन् र सिमानाहरू पनि छन्। त्यसरी नै देशप्रेम पनि सजिलै मर्दैन, हुन सक्छ त्यसलाई व्यक्त गर्ने फरक तरिका। जसले आफ्नो ठाउँ, आफ्नो मान्छे र आफ्नो माटोलाई माया गर्न सक्दैन, उसले विश्वप्रेममा विश्वास गर्छु भन्नु विरोधाभास हो। बालेन सम्बन्धी एकै दिन एकै न्यायाधीशबाट दुईवटा मुद्दामा आदेश भयो, एउटा पक्षमा अर्को विपक्षमा। कानुनी राज्यमा अदालतको आदेश मान्दिन भन्ने अधिकार कसैलाई हुँदैन, चित्त नबुझे पनि पालना गर्नुपर्छ भन्ने एक थरीको मत थियो। तर तिनै फेरि भन्दै थिए अदालतले पनि कानुन, संविधान र स्वयं अदालत देशका लागि बनेका हुन् भन्ने बुझ्नुपर्छ। देश अदालत, कानुन र संविधानका लागि होइन भन्ने हेक्का राख्नुपर्छ। अदालतका धेरै काम कारबाहीहरू आलोचना मुक्त छैनन्, आलोचना योग्य छन् भनेर तिनै भन्दै थिए। अब आम नागरिकले उठाएको प्रश्न पनि यहीँनिर हो। देश र जनताको पक्षमा अदालत हुँदैन भने, अदालतमा काम कारबाहीहरू आलोच्य छन् भने त्यो आदेश चाहिँ किन मान्ने? 2047 को संविधानमा राजतन्त्रको विरोध गर्न पाइँदैन थियो, तर जनताले स्वीकार नगरेपछि त्यही संविधान कार्यान्वयन भइरहेको बेला त्यही संविधानको विरोध गर्दै राजतन्त्र नै सकिदिए। बालेनले आदेश मान्दिन भनेको कुरा कुनै अपराधी छुटाउन पनि होइन। देश र राष्ट्रियताभन्दा माथि अदालत हुँदैन भन्ने आशयका कारण पनि उनलाई ठूलो जनमतले साथ दिएको थियो र त्यही आशयहरू यति बेला फेसबुकमा प्रकट भएको पनि देखिन्छ। प्रचण्ड भन्दै थिए, हामी सबै राजनीतिक दल बसेर हेरेको उहाँ निर्दोष हुनुहुँदो रहेछ, त्यसैले आम माफी दियौँ। पिटाइ खाएका पीडित व्यक्ति स्वस्थ हुनुभएछ, त्यसैले गुन्डाहरूको मुद्दा फिर्ता लियौँ। के प्रधानमन्त्रीबाट खासमा न्यायालयको अपहेलना भएको होइन? न्यायालयको मानमर्दन गरियो भनेको के यही होइन? न्यायालयको हुर्मत लियो भनेको के त यही होइन? नरसमारीलाई आम माफी दिएकोमा पश्चाताप छैन, गुन्डाको मुद्दा फिर्ता लिएकोमा पश्चाताप छैन। साँच्चै पद्धति क्रूर र निर्मम छ, पीडितलाई न्यायको बाटो छैन। कानुनका दलाली र झोलेहरू राष्ट्रियता सबैभन्दा माथि हुन्छ भन्दा माधव नेपालले झैँ अपमान भो भन्दै छाती पिट्छन्। काठमाडौँ महानगरपालिकाले फिल्म हलहरूबाट नगर प्रहरी फिर्ता गरिसकेको छ। अब त सम्मान भयो होला सायद यिनीहरूका लागि। थोरै विगतलाई फर्केर हेरौँ। प्रधान न्यायालयको पहिलो प्रमुख थिए दार्जिलिङका निवासी हरिप्रसाद प्रधान। नागरिकताको चिरकोटमा राष्ट्रियता खोज्ने बानी परेका हामीलाई आश्चर्य लाग्न सक्छ। क्रान्तिपछि बनेको सरकारले 2008 सालमा प्रधानलाई प्रधान न्यायाधीश नियुक्त गरेको थियो। बीएल पास गरेपछि बीपीले तिनै हरिप्रसादको ल फर्ममा वकालतको अभ्यास गरेका थिए। सरकारका गृहमन्त्री बीपीले आफ्ना गुरुलाई ल्याएर न्यायालयको प्रमुख बनाए। त्यो बेला न्यायालय गृह मन्त्रालय अन्तर्गत पर्थ्यो, तर पनि पहिलो भएर मात्रै होइन, कामका हिसाबले नेपालको न्यायिक इतिहासमा प्रधानको नाम स्वर्ण अक्षरले लेखिएको छ। प्रधानदेखि हरिकृष्ण कार्कीको कार्यकालसम्म आइपुग्दा 30 जना न्यायमूर्ति फेरिए, तर प्रधान त्यो इस्पातिलो न्यायमूर्ति हो जसको व्यक्तित्व जताबाट हेरे पनि सपाट देखिन्छ। हरिप्रसादले स्वतन्त्र न्यायालयको शिला नै रोपे, बेन्च र बारको अन्तरको लक्ष्मण रेखा कोरे, न्यायाधीश र वकिलको पदीय मर्यादाको विधि कोरिदिए। हिङदेखि हर्दीसम्मको व्यापार गर्ने वकिललाई आचार संहितामा बाँधेर अन्य व्यवसायमा प्रतिबन्ध लगाए। कालो कोटको मर्यादा नेपाली समाजमा सिकाए। न्यायको तराजु बोक्नेहरूको योग्यता र क्षमताको कसी लगाइदिए।
उनको एकलव्य सिद्धान्त थियो, न्यायको अभावमा कोही तडपिनु हुँदैन। पहिलो कार्यकाल 5 वर्ष न्यायालय प्रमुख बनेका प्रधानलाई 17 सालको राजनीतिक परिवर्तनपछि राजा महेन्द्रले 2018 सालमा पुनः प्रधान न्यायाधीश बनाए। जब दोस्रो कार्यकाल पुरा गरेर उनी आफ्नो घर दार्जिलिङ फर्किए, उनीसँग काठमाडौँबाट दार्जिलिङ पुग्ने गाडी भाडा बाहेक अरू थिएन। बोर्डरमा पुगेपछि पुलिसलाई खानतलासीका लागि आग्रह गरी हात उठाए र आफ्नो जन्मभूमि प्रस्थान गरेका थिए। नागरिकता नेपाली भएर पनि नियत खराब भयो भने त्यो देशघाती नेपाली हुनुको औचित्य समाप्त हुन्छ। यदि भारतीय भएर व्यावसायिक स्वधर्म छ भने भारतीय त के अलकायदा भए पनि केही फरक पर्दैन रहेछ। मन्दिर भव्य भएर देवता विश्वासयोग्य भएन भने मन्दिरको औचित्य रहँदैन। न्यायालयको गुण पनि त्यसैमा अडेको छ। हरिप्रसाद प्रधानले गाडेको त्यो इमानको झन्डा वंशजको नागरिकता लिएर यही माटो र बाटोसँग सहयात्रा गरेकोहरूले किन पुनरावृत्ति गर्न सकेनन्? आजको पेचिलो प्रश्न भनेको यही हो। शिक्षा स्वास्थ्यभन्दा यो देशमा न्याय अझ महँगो छ। 20 वर्ष हुँदा न्याय पाउन बिन्ती पत्र हालेको युवा हजुरबा हुँदा पनि मुद्दा छिनोफानो हुँदैन। यदि अदालतले मुद्दा छिनोफानो दियो भने पनि सरकारले कार्यान्वयन गर्दैन। अदालतले छिनेको 60% मुद्दा कार्यान्वयन नभएका उदाहरण छन्। बरु न्यायका हिसाबले राणाकालमा जनता केही हदसम्म सुरक्षित भएको देखिन्छ। राणामाथि राणा निर्मम भए पनि गुहार माग्नेहरूले सडकबाटै भए पनि न्याय पाएको इतिहास भेटिन्छ। 2046 सालको राजनीतिक परिवर्तनले न्यायालयको हुर्मत लिएको छ भने गणतन्त्रपछि त न्यायालय द्रौपदीको सारी जस्तै हुन पुगेको छ। आफू अनुकूल संवैधानिक निकायका प्रमुख नचल्ने हो भने संसदमा अविश्वासको प्रस्ताव ल्याउने अघोषित धम्कीले ती निकाय व्यवस्थापिकाको बन्धकमा पर्दै गएका छन्। राजनीतिक प्रभावका आधारमा अखिल नेविसङ्घका 40 ननागेका उच्च अदालतको न्यायाधीश बनाइदिने अनि लोकसेवाबाट आएको उसको बाउ उमेरको न्यायाधीश जुनियर हुने अवस्थाले न्यायपालिका कस्तो असर पर्छ त्यो मनोविज्ञानलाई ध्यान राखेको पाइन्न। कार्यकर्ता वकिललाई नै न्यायाधीश बनाए पनि उसको अध्ययन अनुभव र कार्य सम्पादनको मूल्याङ्कन भइदिएको भए अलिकति लाज ढाकिने थियो। दर्शकवृन्द, यी र यस्तै विकृति सहितका अन्य विषयहरू आजको कार्यक्रम कल 24मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। सरकारले अतिरिक्त हुलाक खारेजीको निर्णय तत्काल सच्याउनु पर्ने सहितका 4 बुँदे माग राख्दै देशभरका अतिरिक्त हुलाक कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले बजेट वक्तव्य मार्फत अतिरिक्त हुलाक कार्यालय खारेजीको घोषणा गरेपछि त्यसको विरोधमा हुलाकका कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले सरकारले हुलाकका कर्मचारीहरूलाई व्यवस्थापन गर्न नसकेको आरोप समेत लगाएका छन्। टिभी जर्नलिस्टहरू रामेछापबाट अनिता थापा मगर, सप्तरीबाट ललिता शाह र सर्लाहीबाट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
पछिल्ला दिनहरूमा नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन जिल्ला कार्य समितिको अगुवाईमा विभिन्न जिल्लामा आन्दोलन भइरहेको छ। सरकारले अतिरिक्त हुलाक खारेजी गर्ने निर्णय गरेसँगै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। हुलाकलाई व्यवस्थापन नगरेर सरकारले कर्मचारीको मर्मलाई नबुझेको उनीहरूको दुखेसो छ। पटक पटक तलब वृद्धि हुँदा पनि अतिरिक्त कर्मचारीको तलब नबढाएको र न्यूनतम पारिश्रमिकमा काम गर्दा पनि सरकारले बेवास्ता गरेको उनीहरू बताउँछन्। आन्दोलनरत अतिरिक्त कर्मचारीहरू जिल्ला हुलाक कार्यालयको अगाडि धरना बसेका छन्। नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को लागि ल्याएको नीति तथा कार्यक्रमसँगै नेपाल सरकारका विभिन्न 50वटा कार्यहरू खारेजी गरेसँगै अतिरिक्त हुलाक कार्यालय पनि खारेजीमा परेको हो। यो कार्यालय खारेजी भएसँगै सप्तरीमा 282 जनाले रोजगार गुमाउनु परेको छ।
न्यूनतम तलब 30 टका सैलरी से हमरा सबके नेपाल सरकार जे खटेलकै है और खटैत खटैत आइ तकमे ई 2080 साल तकमे जे छै से हमरा सबके ई 15 गते तक जे छै से अहाँके जे बजट भाषण भेलै ओहि तकमे हमरा सबके 8000 और 7000 3 चरणके कर्मचारी छियै, हुलाक प्रतिनिधि, पत्र वितरक, डाकवाहक, जे 8310 300 कर्मचारी 300 अहाँके हुलाक प्रतिनिधिके छै।
उता जिल्ला हुलाक कार्यालय रामेछापले भने विभागले पहल गरिरहेको र त्यो आफ्नो जिम्मेवारी नभएको बताइरहेको छ। उता सर्लाहीका हुलाक कार्यालयहरूमा कार्यरत 232 जना कर्मचारीहरू पनि आन्दोलित छन्। जेठ 16 गतेदेखि नै अतिरिक्त हुलाक कार्यालयहरूले प्रदान गर्ने सम्पूर्ण सेवा बन्द गरी हुलाक कार्यालयहरूमा कार्यरत कर्मचारीहरूले आन्दोलन सुरु गरेका हुन्। सरकारले हुलाक खारेज गर्ने घोषणा गरेपछि वर्षौंदेखि सेवा प्रदान गर्दै आइरहेका हुलाक कार्यालयहरूका कर्मचारीहरू कामकाजविहीन हुने भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्।
अब खारिज भइसकेपछि हाम्रो यो 10,853 जना कर्मचारीको बिचल्ली भएको छ। यहाँ 10,853 जनाको अहिले प्रत्येक कर्मचारीको परिवार छ नि, त्यो परिवारको हात मुख जोड्ने समस्या अब कहाँबाट के गर्ने हामी? हाम्रो अब यो स्थापनाकालदेखि नै अतिरिक्त कर्मचारीहरूले गाउँ गाउँमा टोल टोलमा गएर चिठीपत्र वितरण गरेको छ। अहिले आएर रित्तो हात सरकारले खारेज गरेको छ।
अतिरिक्त हुलाक केन्द्रीय कार्यालयले असार 5 गतेदेखि देशैभर जिल्ला जिल्लामा परिपत्र गरेर खारेजीको विरोध जारी राखेका छन्। यता हुलाक सेवाका लागि राज्यको वार्षिक अरबौं रुपैयाँ खर्च हुने गरेको तर नतिजा चित्त बुझ्दो नभएको सरकारको निष्कर्ष छ। तर अतिरिक्त हुलाक कर्मचारी संघले भने सरकारको उक्त निर्णय अस्वीकार गर्दै आन्दोलनमा उत्रिएका छन्।
दर्शकवृन्द, यति बेला हुलाक कर्मचारीहरू देशभरि नै आन्दोलित रहेका छन्। यो प्रसङ्गको रिपोर्ट यहाँहरूबीच हामीले राख्यौँ। अब यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। यो सडकको सन्दर्भ रहेको छ। सडक पूर्वाधार सडक दुर्घटनाको प्रमुख कारकको रूपमा चिनिन्छ, लिइन्छ। तर दैनिक हजारौँ यात्रुहरूले आवजावत गर्ने सडक जीर्ण बनेपछि पुनः निर्माणमा सरकारवाला निकायहरूले ध्यान नदिँदा र नपुग्दा पूर्व पश्चिम राजमार्गको पथलैया हेटौँडा सडक खण्ड अन्तर्गत आधाभार अम्लेखगञ्ज र चुरे क्षेत्रको सडक खाल्डाखुल्डीले भरिएको छ। कालोपत्रे ग्राभेलमा परिणत भइसक्दा पनि सरकारवाला निकायले सडकको स्तर उन्नतिमा ध्यान नदिएपछि यसले समस्या थपिएको छ। बाह्रबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल्सिनाको यो रिपोर्ट हेरौँ।
पूर्व पश्चिम राजमार्गको पथलैया हेटौँडा सडक खण्ड अन्तर्गत आधाभार, अम्लेखगञ्ज र चुरे क्षेत्रको सडक खाल्डाखुल्डी भएका कारण सवारी साधनहरूको आवत जावतमा कठिनाई उत्पन्न भएको छ। आधाभारदेखि उत्तर सडक कतिपय स्थानमा भाँसिएर अग्लो र होचो हुँदा मोटरसाइकल लगायत साना सवारीको आवत जावतमा कठिनाई हुन पुगेको छ। ठुला सवारी साधनहरूले ओभरटेक गर्ने र पेलेर जाने भएका कारण दुर्घटना हुने गरेको र खाल्डाखुल्डी सडकमा भएकाले गर्दा सबैभन्दा बढी सवारी चालकलाई गाह्रो हुने गरेको चालकको गुनासो छ।
धेरै छ नि अप्ठ्यारो त, अब चलाउनु ठाउँ छैन, पुरै लिक छ, ऊ छ, गाडी एक साइड तानिराख्छ, कहाँ मात्र जोगाउने अब हामी।
बिग्रिएको सडकमा सवारी आवागमन नै अनियन्त्रित ढङ्गले हुने हुनाले समस्या पैदा भएको सर्वसाधारणहरूको गुनासो छ।
लड्ने डर सम्भावना बढी छ। अब यो जतिखेर पनि जुनसुकै अवस्थामा पनि यहाँ एक्सिडेन्ट बढी हुने कारण नै यही सडकले नै हो।
यता सडक डिभिजन कार्यालयका प्रमुख इन्जिनियर राजेश कुमार यादवले निकुञ्ज क्षेत्रभित्रै भार बोकेका गाडीहरू बिस्तारै हिँड्दा सडकको कालोपत्रे भाँसिने गरेको बताए। सडकको क्षमताभन्दा बढी भार बोकेका गाडीहरू बिस्तारै गुड्दा सडक भाँसिएको उनको भनाइ छ।
समस्या चाहिँ यो हेभी लोडले गर्दा आइरहेको छ। हेभी लोडेड गाडीहरू, यो भन्सारबाट आउने गाडीहरू हेभी लोडेड हुन्छ र हेभी लोडेडको मेकानिजम पनि हामीसँग अहिले डेभलप नभइसकेको अवस्थामा लोड गाडीहरूको त्यो भार चाहिँ कति छ के छ भन्ने यकिन गर्न सकिएको छैन। त्यसले गर्दा पनि समस्या भइरहेको छ।
सरोकारवाला निकायले समयमै निर्माण तथा स्तरोन्नतिमा ध्यान दिन नसक्दा वर्षेनी धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। सडक विस्तार तथा मर्मतमा ठेकेदार कम्पनीले समेत ध्यान दिन नसक्दा यस्तो समस्या झन भयावह बन्न पुगेको छ।
दर्शकवृन्द, हामीले यो प्रसङ्ग राख्यौँ। यो आधाभार हेटौँडा सडक खण्ड अन्तर्गतको यो आधाभार अम्लेखगञ्ज र चुरे क्षेत्र सडक खण्डको यो प्रसङ्ग। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सडक डिभिजन कार्यालय बाह्रका प्रमुख इन्जिनियर राजेश कुमार यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर नमस्ते।
हजुर, हामीले भर्खर एउटा रिपोर्ट राख्यौँ जुन यो हेटौँडा सडक खण्ड अन्तर्गतका विभिन्न स्थानको, जहाँ चाहिँ सडकको खाल्टाखुल्टी यति धेरै छन् कि यातायात गर्ने यात्रुहरूलाई र सवारी चालकहरूलाई एकदमै गाह्रो हुने गरेको पनि देखिएको छ। यो आखिर बनाउने कसले, यसलाई मिलाउने जिम्मा चाहिँ कसको हो?
यो खाल्टा खुल्टी भन्दा पनि खाल्टा खुल्टी होइन हजुरको, यो अन्डुलेसनहरू क्रिएट भएको चाहिँ अहिलेको अवस्थामा छ त्यहाँ। अनि त्यो अन्डुलेसनहरू हेभी लोडेड गाडीहरूले गर्दा अन्डुलेसनहरू क्रिएट हुने, अहिले चाहिँ गर्मीले गर्दा चाहिँ हामीहरू चाहिँ के भयो भन्दाखेरि अलकत्राहरू पग्लेर ठाउँ ठाउँमा चाहिँ त्यसरी अन्डुलेसनहरू क्रिएट भएको चाहिँ छ। अरू बाँकी त्यस्तो खाल्टा खुल्टी या पठोल फ्री चाहिँ पठोल फ्री हो, तर त्यो चाहिँ अन्डुलेसनले गर्दाखेरि अलिकति गाडी सञ्चालन गर्न समस्या भइरहेछ। र अर्को कुरा के छ, यो भन्सारबाट छुटेका हेभी लोडेड गाडीहरू हिँड्छन्, त्यसले गर्दा पनि समस्या भइरहेछ।
यो कति समय अगाडि बनेको हो यो बाटो?
बाटो त अब यो पुरानै बाटो हो, त्यो हिसाबमा अहिले त्यहाँ हामीले लगभग 6 किलोमिटर जति मर्मत गऱ्यौँ, त्यो ठाउँ प्रब्लम देखिया छैन। लगभग 6 किलोमिटर जति यो पतलैयादेखि यो अमलेखगञ्जको बिचमा चाहिँ समस्या चाहिँ भएको छ।
हो, यो अन्य
अहिले हामी जुन चाहिँ अहिले लगभग 4-5 साल नै मर्मत भएको छैन त्यहाँ चाहिँ।
अब यो तातो तापक्रमको कुरा त अन्य क्षेत्रमा नि उत्तिकै छ, तर अन्य क्षेत्रभन्दा यो ठाउँ चाहिँ प्रभावित हुनुपर्ने भएको कारण चाहिँ के त त्यसो भए?
यो लामो समयदेखि त्यहाँ मर्मत समारोह हामीले गर्न सकेनौँ, त्यसको बजेटले समस्या अभाव र एउटा जुन चाहिँ हेभी लोडेड गाडी चाहिँ भेहिकलहरू त्यहाँ पास हुने, अनि बाँकी 6 किलोमिटर चाहिँ हामीले यही साल सम्पन्न गऱ्यौँ, त्यो चाहिँ अहिले त्यहाँ प्रब्लम छैन।
हजुर।
अनि यो ठाउँमा चाहिँ त्यो हेभी लोडेड गाडीहरू चक्काहरू एउटै चक्कामा हिँडिराख्नु पर्ने, त्यसले गर्दा चाहिँ समस्या चाहिँ अमलेखगञ्ज पुग्दासम्मको 6 किलोमिटर चाहिँ समस्या चाहिँ भएको हो।
हो हो।
त्यसलाई पनि हामीले त्यो हम्पहरू काटेर अनि मिलाउने काम गरेर हुन्छौँ। त्यो काटेको 15 दिनमा फेरि चाहिँ क्रिएट हुँदो रहेछ समस्या चाहिँ, त्यस्तो छ त्यो।
अब सानातिना दुर्घटनाहरू त भइरहेकै छन्, अब भोलि ठुलो दुर्घटना पनि यसै कारणले नहोला भन्न सक्ने अवस्था त रहेन नि, होइन? अब
दुर्घटना भन्दा पनि त्यो अलि सानो गाडीहरूलाई त्यो टच गर्छ तल चाहिँ समस्याहरू त्यस्तो चाहिँ आउँदो रहेछ यसमा चाहिँ अन्डुलेसनहरूले गर्दा। अरू त त्यस्तो समस्या चाहिँ छैन, एकदमै बाटो नै एकदमै
अब के छ त? अब यहाँहरूसँग विकल्प के छ? अब के गर्ने त? यसलाई कसरी बनाउने, के गर्ने होला?
यो यसो छ। अहिले चाहिँ अब यो 4 लेनको प्रोजेक्ट हाम्रो पतलैयादेखि भरतपुरको चाहिँ 100 किलोमिटर चाहिँ हामीले जुन विस्तार गर्न 4 लेनमा हाइवे विस्तार गर्ने योजना छ, अहिले हाम्रो बजेट उसमा पनि वक्तव्यमा पनि आइसकेको विषय छ। त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ हामीले प्राथमिकता नपाएको अवस्था छ। अब हामीले त्यसलाई दीर्घकालीन रूपमा चाहिँ 4 लेनमा गएपछि मात्रै समाधान गर्न सक्छौँ र अहिले तत्काल हामीले काम चलाउने हिसाबमा मर्मत सम्भार गरेर अगाडि बढिरहेछौँ।
सर, मैले यहाँले अघि नै भन्नुभएको चिजमा फेरि म एकपटक गएँ त, जस्तो यो त जङ्गलको बिचको बाटोको कुरा हो नि त, होइन? अन्य ठाउँभन्दा यहाँ त केही स्पिड त गाडी हुन्छ, तर अन्य ठाउँमा चाहिँ यो समस्या नहुने, यहाँ चाहिँ यो कम तुलनात्मक रूपमा अलिक बढी स्पिड हुने ठाउँमा पनि यो अवस्था रहनु भनेको चाहिँ कतै बाटो बनाउँदै समस्या भएको पनि हो कि?
हजुर हजुर
त्यो बाटोबाट हेऱ्यो भने चाहिँ के हुन्छ?
होइन, बाटो बनाउन समस्या भन्दा पनि कस्तो छ भन्दाखेरि यो हामीले यो हाइवेमा यता जहाँ टेम्परेचर हाम्रो बढ्दो रहेछ त्यहाँ चाहिँ र हेभी लोडेड गाडीहरूको जहाँ चाहिँ स्लो हुन्छ, स्लो डाउन हुन्छन् गाडीहरू, त्यहाँ चाहिँ समस्याहरू देखिएको छ। अरू अन्य ठाउँहरूमा जहाँ गाडी स्पिडमा गइहाल्यो त्यहाँ चाहिँ हुँदैन। अमलेखगञ्ज पुग्दासम्म अब अलिकति गाडी स्लो हुन्छन् र टेम्परेचर पनि हाई छ। फेरि अलिकति हामी 3 नम्बर पुलतिर आइसकेपछि हाम्रो चाहिँ टेम्परेचर पनि अब ठिक्क हुन्छ, त्यहाँ चाहिँ अलिक चिसै हुन्छ र गाडीको स्पिड पनि बढिसकेको कारणले गर्दा त्यति चाहिँ एम्बुलेन्सहरू आइरहेको हुँदैनन्, त्यो समस्या चाहिँ छ।
हुन्छ हुन्छ, अब यो समस्या देखिएको छ, यसको समाधान पक्का खोज्नुपर्ने तपाईँहरूले नै होला, खोजिदिनु होला।
हजुर होइन, हस्, thank you, thank you.
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय 12 का प्रमुख इन्जिनियर राजेश कुमार यादव, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ ब्रेकको। कार्यक्रम कल 24 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँहरूको फोन कल पनि हामी लिने प्रयासमा छौँ, तर आज विशेष गरी केही रिपोर्टहरू हामीसँग रहेका छन्। यी रिपोर्टहरू यहाँहरू बीच राखिरहेका छौँ र यी पनि आम नागरिकका मुद्दाहरूसँगै केन्द्रित रहेर तयार पारिएका रिपोर्टहरू हुन्। हामीले ब्रेकभन्दा अगाडिको खण्डमा विशेष गरी एउटा सडकको प्रसङ्ग राखेको थियौँ, चुरे सडकको यो बाराको प्रसङ्ग थियो। अब लागौँ खोटाङतर्फको प्रसङ्गतर्फ। मध्यपहाडी लोकमार्ग आयोजनाभन्दा अगाडि नै बनेको खोटाङको हिलेपानीदेखि जयराम हलेसी खण्डलाई मध्यपहाडीको मापदण्ड अनुसार स्तरोन्नति गर्न अहिलेसम्म पनि राज्यको ध्यान जान सकेको छैन। जयराम घाट हलेसी 35 किलोमिटर सडक खण्ड मध्यपहाडी लोकमार्गको एलाइनमेन्टमा पर्ने भए पनि मापदण्ड अनुसार चौडा गर्न ढिलाइ भएको। मध्यपहाडीको अन्य खण्डको चौडाइ कम्तीमा 9 मिटर छ, तर जयराम घाट हलेसी खण्ड सडक खण्डको चौडाइ 4.5 देखि 5 मिटर मात्र छ, तर सरकारवाला निकायको ध्यान पुग्न भने सकेको छैन। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ।
जयराम हलेसी सडकमा 2065 देखि 2067 साल बीचमा ओटासेल कालोपत्रे गरिएको थियो। आर्थिक वर्ष 2069-70 देखि मध्य पहाडी राजमार्ग आयोजनाको काम सुरु गर्दा जयराम हलेसी सडकलाई छाडेर अन्य खण्डमा मात्र स्तर उन्नतिको काम गरिएको थियो। सोही कारण हालसम्म जयराम हलेसी सडक मध्य पहाडीको मापदण्ड अनुसार बन्न नसकेको हो। जिल्ला सभाको निर्णय अनुसार जिल्ला समन्वय समितिले वैशाख 3 गते भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालालाई लिखित रूपमा मध्य पहाडी राजमार्ग घोषणा हुनुभन्दा अगाडिको जयराम घाट हलेसी सडकलाई मध्य पहाडीको मापदण्ड अनुसार चौडा गर्नका लागि ध्यानाकर्षण गराएको थियो।
हामीले त्यसलाई अलिकति निगरानीमा राखेका छौँ। त्यसलाई चाहिँ हामीले कसरी माथिल्लो के अरे निकायहरूमा चाहिँ खोजीनीति गरेर माथिल्लो निकायमा चाहिँ सम्बन्धित निकायमा चाहिँ अब कसरी काम गराउने भन्ने सन्दर्भमा हामीले केही पहलहरू गरिराखेका छौँ। र मुख्य गरेर जयरामदेखि हलेसी खण्डको समथिङ 35 किलोमिटर सडक खण्ड चाहिँ मध्य पहाडी घोषणा हुनुभन्दा अगाडिको त्यो चाहिँ खण्ड हो र त्यसलाई चाहिँ अहिले मध्य पहाडी राजमार्ग जो घोषणा गरियो त्यसलाई चाहिँ अब त्यो स्ट्यान्डर्डमा लानु पर्यो। र जो चाहिँ पहिले खनिएको बाटो चाहिँ पहिलेको सडक चाहिँ के अरे 4.5 मिटर चौडाको सडक हो भने मध्य पहाडीको चाहिँ कम्तीमा 7 मिटर चौडा भएको सडक हुन आवश्यक छ।
हलेसी तुवाचुङ नगरपालिका भित्र पर्ने जयराम हलेसी सडक राजधानी लगायतका सहर जाने र आउने प्रमुख एकमात्र मार्ग हो। मध्य पहाडीको मापदण्ड अनुसार बनाउन छुट्याइएको सो सडकमा दैनिक हलेसी र दिक्तेल आउने जाने सवारी साधनको बाक्लो ओहोरदोहोर हुने गरेको छ। सडक साँघुरो र जीर्ण हुँदा सबैभन्दा धेरै हलेसी आएर फर्किने दर्शनार्थी मारमा परेका छन्। भक्तजनले हलेसी आउने जाने क्रममा जोखिम मोलेर साँघुरो सडक पार गर्नु परेको भन्दै गुनासो पोख्ने गरेका छन्।
र यो हलेसीको मात्रै समस्या भन्दा पनि जस्तो मध्य पहाडी लोकमार्ग जुन मेची महाकाली एउटा बाटो खुलेको छ, यो जुन एउटा यसले जुन एउटा रेस लिएको थियो त्यो यसो हेर्दा यहाँ हलेसीबाट पनि दिक्तेल या त भोजपुर चखेवासम्म या उतै त्योभन्दा पूर्व म धनकुटा पनि गएको छु, सबै राम्रो छ बाटो। अब तपाईँको जयराम या त तपाईँ हिलेपानीदेखि उता पनि बाटोहरू सबै जे होस् बन्दैछ, यहाँ राम्रो छ। हाम्रो बिचमा चाहिँ तपाईँको यो हलेसीदेखिको जयराम लगभग अब त्यो हिलेपानीसम्मै भनौँ, हिलेपानीदेखि जयरामसम्म त ठिकै छ अब, तर जयरामदेखि यहाँको हेर्ने हो भने बाटो एकदम नाजुक अवस्था छ। र यो बाटो मलाई लाग्छ मध्य पहाडीको लोकमार्गको मापदण्ड अनुसार छ जस्तो मलाई लाग्दैन होइन। यसमा यो के हो, यो के भएको छ अब यो विषयमा। र यहाँ चाहिँ तपाईँको जुन भक्तजनहरू आउँछन्, यो त्रिधार्मिक हलेसी तपोभूमि भएकोले गर्दाखेरि पनि जस्तो मेरो गेस्टमा मेरो लमजुङको त्यो मसँग बकाइदा प्रमाण पनि छ, उहाँहरू बस्नुभएको, उहाँहरू लगभग लामो गाडी लिएर आउनुभएको थियो। अरूले त्यो एसी गाडी भनेर ल्याउँदो रहेछ काठमाडौँकोले चाहिँ, तर उहाँकोले चाहिँ तपाईँको अब पोखरा जस्तै फिलिङ गरेर लामो गाडी लिएर आउनुभएको थियो। तर बिचमा उहाँहरूको लगभग यहाँ 5 बजी 6 बजी आइपुग्नु पर्ने त्यो गाडी नघुमेको कारणले गर्दाखेरि उहाँ लगभग 8 बजीतिर आइपुग्नु भएको थियो। र त्यो भक्तजनको पीडा होइन, उहाँहरूको चाहिँ भनाइ यो चाहिँ अब यत्रो त्रिधार्मिक यत्रो ठुलो यहाँ भगवान् बस्नु भएको छ, तर किन चाहिँ यो यति सानो बाटो भनेर हामीले पटक पटक यहाँ उहाँहरू मात्रै होइन, धेरैजना तपाईँको चाहिँ यहाँका भक्तजनहरूले चाहिँ त्यो क्वेसन राख्नुहुन्छ।
जयराम हलेसी सडक खण्डमा साँघुरो बाटो भएका कारण मोडहरूमा लामो गाडीलाई टर्निङ गर्न कठिन छ। नियमित मर्मत अभावमा उत्तिकै खाल्डाखुल्टी पनि बनेको छ। चालक छिनछिनमा भेटिने खाल्डाखुल्टी छल्दै सवारी साधन चलाउन बाध्य छन्। खाल्डोमा वर्षायाममा पानी जमेर आहाल बन्ने गरेको छ। खराब अवस्थाको सडकका कारण जिल्लाप्रति नकारात्मक सन्देश गइरहेको छ।
जोखिम त यो क्षेत्रमा अझ निकै नै जोखिम छ। यो हलेसीदेखि यो जयराम क्षेत्रसम्ममा सबैभन्दा जोखिम चाहिँ यही वार्ड नम्बर 1 को यो बाइकतादेखि तल कदुवा साइड डोटी खोलासम्म अत्याधिकै जोखिम छ। किनभने यो ससाना मोडहरूले गर्दाखेरिमा मोडहरू त्यसमा पनि अलिक भिर पहरोले पहराले गर्दाखेरि वर्षेनी यो बाटो खस्ने हुन्छ। त्यो जति माटो खसेको छ, भिर पहरो छ, त्यति नै मात्रामा मर्मत सम्भार भएको छैन। मर्मत सम्भार नभएकै कारणले गर्दाखेरिमा अझ बाटो बिग्रिने हुन्छ। बाटो बिग्रेको पनि यही क्षेत्र बढी हो र मर्मत नभएको पनि यही क्षेत्र बढी पर्दछ। एकदमै जोखिम छ। ठुल्ठुला अब भारी सामानहरूको के अरे गाडी यो आवत जावतमा त एकदमै गाह्रो छ भने अलि हल्का सवारी साधनलाई पनि पर्याप्त मात्रामा गुड्न सक्ने अवस्था छैन। खाल्टाखुल्टी धेरै छन्। त्यसले गर्दाखेरिमा निकै जोखिम छ।
आवधिक मर्मत अन्तर्गत सडक विभाग र पुष्पलाल मध्य पहाडी राजमार्ग योजनाको कार्यालयले जयराम हलेसी सडकलाई पटक पटक मर्मत गर्दै आएको छ। सो सडक खण्डलाई मध्य पहाडी राजमार्गको मापदण्ड अनुसार फराकिलो बनाउने प्रक्रिया अघि बढेको पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजनाको कार्यालय काभ्रेले जनाएको छ। यद्यपि भौगोलिक विकटताका कारण एलाइनमेन्ट नै चेन्ज गर्ने भन्ने बारेमा अध्ययन भइरहेको छ।
दर्शकवृन्द, खोटाङको यो प्रसङ्गपछि लागौँ अर्को रिपोर्टतर्फ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकाभित्र विभिन्न रुटमा सञ्चालित ग्यास टेम्पो तथा ग्यासबाट चल्ने माइक्रोबस सञ्चालनमा रोक लगाएपछि व्यवसायी तथा श्रमिकहरू आन्दोलित छन्। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 अनुसार बागमती प्रदेश सरकारले ग्यासबाट सञ्चालित पुराना गाडी विस्थापित गर्दै विद्युतीय ट्याक्सी तथा ट्याक्सी दर्ता सञ्चालन गर्न अनुमति प्रदान गरेको छ। सरकारको यो निर्णयले आफूहरू व्यवसायबाटै वञ्चित हुन पुगेको भन्दै स्वरोजगार व्यवसायीहरू आन्दोलित भएका छन्। हेरौँ यो रिपोर्ट।
प्रदूषण कम गर्न भन्दै ग्यासबाट चल्ने सवारी प्रवर्धनमा जोड दिएपछि काठमाडौँमा वातावरण मैत्री ग्यास टेम्पो तथा माइक्रो सञ्चालनमा आएका थिए। तर त्यस्ता सवारीहरू 20 वर्ष पुरानो भएको भन्दै काठमाडौँबाट विस्थापित गर्ने प्रदेश सरकारले योजना ल्याएपछि त्यस्ता सवारी सञ्चालन गरी गुजारा चलाउँदै आएका स्वरोजगार व्यवसायी तथा मजदुरहरू मारमा परेका छन्। सरकारको निर्णय विरुद्ध काठमाडौँ उपत्यकाभित्र सञ्चालित ग्यास टेम्पो तथा ग्यासबाट चल्ने निलो माइक्रो व्यवसाय एवं चालक श्रमिकहरू आन्दोलित भएका छन्। बागमती प्रदेश सरकारले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075लाई चेकेर ग्यास टेम्पो तथा निलो माइक्रोलाई विस्थापित गर्ने षड्यन्त्रपूर्वक विद्युतीय ट्याक्सी दर्ता तथा सञ्चालन गर्न दिएर आफूहरूमाथि घोर अन्याय गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। आफ्ना ती सवारीहरू चलिरहेको र चल्न सक्ने अवस्थामै रहेको भन्दै उनीहरूले आफ्नो रोजीरोटी नखोस्न आग्रह गरेका छन्।
20 वर्ष सवारी साधनहरूलाई चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बिचौलियाहरूले चाहिँ जुन यो गाडीहरूलाई चाहिँ हटाउने भनेर चाहिँ एउटा चाहिँ बनाएको छ र सम्पूर्ण मेरो यो 20 वर्षदेखि कटेका सम्पूर्ण मेरा स्वरोजगार साथी, व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो गाडीको चाहिँ अब खास प्रदूषण पनि हुँदैन। हामीले यो गाडीको लागि प्रदेश सरकार कहाँ पनि गएका थियौँ।
यो टेम्पोले धेरै सुविधा दिएको छ। 15-20 रुपियाँमा जान पाइन्छ। त्यस कारणले यो ट्याक्सी चालक अथवा ट्याक्सी सङ्घसँग कतै सम्पर्क गरिए त होइन, यो टेम्पो हटाएर ट्याक्सी यहाँ ल्याउन लागि कतै यहाँ षड्यन्त्र छैन भन्ने मेरो सोच हो।
यस्ता 20 वर्षभन्दा पुराना सवारीलाई पूर्ण रूपमै विस्थापित गरी प्रदेश सरकारले विद्युतीय सवारी खरिद गरी दर्ता गर्न सरकारले आह्वान गरिरहेको छ। तर ग्यासबाट सञ्चालित टेम्पोको सट्टा महँगो मूल्य विद्युतीय गाडी खरिद गर्न बाध्य पार्नु गलत भएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन बताउँछन्। वायु प्रदूषण समेत नगर्ने यस्ता गाडीहरू रोक्ने निर्णयले प्रदेश सरकार बिचौलियाहरूबाट चलेको भान भएको उनको भनाइ छ।
बागमती प्रदेश सरकारले एउटा नियम ल्याएको छ। त्यो नियम वास्तवमै पनि यो देशमा बिचौलिया कति हाबी छ भन्ने कुराको प्रश्न देखाउँछ। त्यो नियम ल्याएको नियमले त्यो के हो भने यो एलपिजीबाट चल्ने अथवा ग्यासबाट चल्ने टेम्पोहरू, तीन पाङ्ग्रे गाडीहरू तत्काल हटाउने एउटा निर्देश दियो।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले गत जेठ 7 गते 35 दिने सूचना जारी गर्दै 20 वर्ष नाघेका सवारीको प्रचलित कानुन अनुसार राजस्व बुझाएर पत्रो गरिसक्नुपर्ने जनाएको छ। बागमती प्रदेश सरकारले जारी गरेको सार्वजनिक यात्रुवाहक विद्युतीय ट्याक्सी सेवाको गुणस्तर, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2078 जारी भएपछि अहिलेसम्म 30 बढी विद्युतीय ट्याक्सी यातायात कार्यालयमा दर्ता भइसकेका छन्। ऋणधन गरेर थोरै लगानीमा गाडी खरिद गरी स्वरोजगार भएका व्यवसायीहरूले ऋण नै चुक्ता गर्न नसकिरहेको अवस्थामा आफ्नो सवारी पूर्ण रूपमा विस्थापित गरी 35 लाखभन्दा बढी मूल्य पर्ने महँगो विद्युतीय गाडी खरिद गर्ने अवस्था भने तत्कालै देखिँदैन। बरु ती सवारीलाई नै विद्युतीय सवारीको रूपमा बदल्ने लगायतका विभिन्न विकल्प सरकारले दिनुपर्ने देखिन्छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्नुहोला। 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 9801572424, एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। आजको कार्यक्रमको समय भने सकिएको छ। हस्त बिदा दिनुहोस्। नमस्ते।